आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो मनलाई पुनर्संरचना गर्नुहोस् र नवीकरण गर्नुहोस्। जय मसीह। आज बिहीबार जुलाई ९ तारिक असार २५ गते। आजको बाइबलीय खण्ड रोमीको पुस्तक ८ अध्यायको ५ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आत्माअनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। स्नायुवैज्ञानिकहरू बताउँछन् कि प्रत्येक आवाज, प्रत्येक अनुभव, प्रत्येक सचेत विचार र प्रत्येक अवचेतन सपना कम्प्युटरको हार्ड ड्राइभ जस्तै हाम्रो बाहिरी हार्ड ड्राइभ सेरेब्रल कर्टेक्समा अङ्कित हुन्छ र शाब्दिक रूपमै कुदिन्छ। अब यो तथ्यलाई धर्मशास्त्रका यी खण्डसँगै राख्नुहोस्। तिमीहरूमा त्यस्तो मन होस् जुन ख्रीष्ट येशूमा पनि थियो। यो कुरा तपाईँले फिलिप्पीको पुस्तक २ अध्यायको ५ पदमा हेर्न सक्नुहुन्छ। सरल भाषामा भन्नुपर्दा ख्रीष्टको मन परमेश्वरको वचन हो। आखिर येशू वचन हुनुहुन्छ। यो कुरा तपाईँले युहन्नाको पुस्तक १ अध्यायको १ पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ वा वचन मनन गर्नुहुन्छ वा धर्मशास्त्र कण्ठ गर्नुहुन्छ, तपाईँले आफ्नो मनमा येशूलाई कुदिरहनु भएको हुन्छ। स्नायुविज्ञानको हिसाबले भन्नुपर्दा तपाईँले नयाँ स्नायुहरू जोड्दै हुनुहुन्छ अनि पुरानाहरूको मार्ग परिवर्तन गर्दै हुनुहुन्छ। क्रमश तर निश्चय नै तपाईँको मस्तिष्कको पुनर्संरचना र नवीकरण भइरहेको छ। यसलाई मनको मिलानको रूपमा सोच्नुहोस्। तपाईँले वचनहरू, परमेश्वरका विचारहरू डाउनलोड गर्दै हुनुहुन्छ अनि समयसँगै ती डाउनलोडहरू अपग्रेड बन्छन् जसले हामीमा ख्रीष्टको मन सृजना गर्छन्। लेखक मार्क ब्याट्सनले कसरी बाइबल पढ्ने भन्ने बारेमा के भन्छन् ध्यान दिनुहोस्। रोकिनुपर्ने जस्तो लाग्ने कुनै पनि पदमा नपुगुन्जेलसम्म म जारी राख्छु। यो प्राय मैले सोच्न वा प्रार्थना गर्न आवश्यक पर्ने कुरा हुन्छ। कहिलेकाहीँ यो पवित्र आत्माको दृढ निश्चय हुन्छ अनि म अगाडि बढ्नु अघि मैले परमेश्वरसँग कुरा गर्न आवश्यक हुन्छ। जब म त्यस्ता कुनै पदमा पुग्छु, म तीनवटा कुरा गर्छु। पहिलो, म त्यसलाई मेरो बाइबलमा रेखाङ्कित गर्छु वा घेरा लगाउँछु। दोस्रो, म त्यसलाई मेरो दैनिकीमा लामो हातले लेख्छु। तेस्रो, त्यससँग सम्बन्धित विचारहरू, स्वीकारोक्तिहरू र अवधारणाहरू लेखेर राख्छु। त्यसपछि जब मलाई लाग्छ कि पवित्र आत्माले त्यो विषयबारे चिन्तनलाई समाप्त गरेको चाहनुहुन्छ, तब म अर्को पदमा जान्छु। आफ्नो मनलाई नवीकरण गर्न यी उत्कृष्ट विचारहरू हुन् जुन तपाईँको लागि पनि उपयोगी हुनेछन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८०८२०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।